मतलब चाहिँ के हो भन्दाखेरि मुनवा भनेको संस्कृति भइहाल्यो, मुनवा भनेको संस्कृति भइहाल्यो, छङ्गो भनेको जानकारी भइहाल्यो। यो चाहिँ कोरियाको बारेमा संस्कृति र जानकारी, कोरियाको जानकारी दिएको हो क्या सबै कोरियाको कल्चर र इन्फर्मेसन भनेको हो। त्यो चाहिँ एक्ज्याक्टली कोरियामा जे छ त्यही दिएको हुनाले गर्दाखेरि त्यो चाहिँ बुझ्नु मिनिङ मात्रै होइन कि यसले भन्न खोजिरहेछ के हो, त्यो पनि भाव पनि बुझ्नु पर्यो, मिनिङ पनि बुझ्नु त पर्यो, अर्थात् भाव पनि सँगसँगै बुझ्नु पर्यो। अब जस्तो यो हामी मुनवा छङ्गोमा अब हामीले के बुझ्यौँ त, जस्तो अब कोरियामा चाहिँ कर्मचारीहरूको चाहिँ दैनिकी कस्तो हुँदो रहेछ, यातायातको अवस्था कस्तो रहेछ, अनि उनीहरूको नर्मल दैनिकी कसरी बित्दो रहेछ भनेर यो ग्राफबाट हामीले हेऱ्यौँ। यति बजीदेखि यस्तो गर्दो रहेछ, यो नर्मल एक्ज्याक्टली जे छ त्यही, एक्ज्याक्टली कोरियन पिपलहरूको अर्थात् कोरियामा बस्ने मान्छेको दैनिकी जे छ त्यही नै दिएको हो यो। त्यही भएर यो चाहिँ बुझ्नै पर्ने हुन्छ कि हामीले मुनवा छङ्गो मिनिङ पनि धेरै आउँछ त्यहाँनिर। अनि ल आज हामी यो गरौँ, अनि बोल्न रिता म्याम पनि बोल्न मिल्छ भने बोल्नुहोस्। अब हेर्नुहोस् है, यो ख्वानगे के छ, तलको विषयसँग सम्बन्धित कुरालाई छान्नुहोस् भनेर भनेको रहेछ। अनि 1 नम्बरमा खेमल हागो इसुमिदा, नक्सा पनि पढ्नुपर्छ है कोरियन भाषामा, मैले पटक पटक भन्छु। अब नक्सा चिन्नु पर्यो नि, यो खेमल हागो इसुमिदा भनेको के हो त? गेम खेलिरहेको छ। कुन भयो?
Number 2 ma'am.
Okay, number 2 भयो। अब त्यसपछि यो भनेको छुलगुन हादा काममा जानु भइहाल्यो, यो भनेको सान्छेक हादा हिँड्नु भइहाल्यो, यो चाहिँ सित्ता धुनु भन्ने भयो। त्यो नक्सा त्यो आयो भने यो लाउने भइहाल्यो। नम्बर 2 मा फाबुल मक्को इस्सुम्निदा खाना खाइरहेको छ भनेर भन्यो। कति नम्बर? सजिलो।
नम्बर 4।
सजिलो। कोरियनमा यी पिक्चरहरू चाहिँ एकदम सजिलो आउँछ के, सजिलो आउँछ। सुरु सुरुमा पिक्चरहरू सजिलो आउँछ, अनि अलिक तल तल अप्ठ्यारो अप्ठ्यारो क्वेसन आउने हो, तर पनि त्यस्तो गाह्रो हुँदैन, हामी गर्न सक्छौँ। गर्न सक्ने भनेको हामीले नै हो, हामीले नसकेर कसले गर्छ र? हामी जस्तै तपाईँहरू जस्तै मेहनती मान्छे हो कोरियामा गएर महिनामा 2 लाख 3 लाख कमाउने। अब मेहनत नगर्ने मान्छेहरू त अब त्यसरी नै छोडिँदै छोडिँदै बाटोमै छुट्दै छुट्दै जान्छ, अनि पछि त हराउँछ कि। अनि त्यसपछि हेर्नुहोस् है, अब 3 देखि 4 नम्बरमा तलको मध्ये मिचिलचिङ बुबुङ चाहिँ जहिले याद गर्नुहोस्, अन्डरलाइन गरिएको भाग, मिचिलचुङ बुबुन भनेको अन्डरलाइन गरेको भागमा अनि मिल्ने कुरा के त मिल्ने वाक्यलाई छान्नुहोस्। यो आयो भने तपाईँहरूले मिचिलचिङ भनिसक्दै अरू यता अगाडिको नहेर्नु, अन्डरलाइन गरेको गरेको भागलाई मात्रै हेर्नु परीक्षामा तपाईँहरूले। अनि अब कहिलेकाहीँ मैले गराएको परीक्षामा चाहिँ कहिलेकाहीँ मतलब अन्डरलाइन गरेको भाग नभएर यता अगाडि पनि मिस्टेक हुनसक्छ, त्यो चाहिँ भनेको अपवाद भयो, त्यो चाहिँ नर्मल कुरा भयो। तर मेन ठुलो इक्जाममा भनेको त्यस्तो आउँदै आउँदैन। मिचुल चाहिँ भनिसक्दा अन्डरलाइन गरेकै भागलाई मात्र हेर्ने हो। तपाईँले अगाडि हेर्न थाल्यो यो गल्ती छ कि छैन भनेर अगाडि हेर्न थाल्यो भने समय लस्ट मात्र हुन्छ। त्यही भएर अन्डरलाइन गरेको भागलाई मात्रै हेर्नुपर्छ मिचुल बुन भनिसक्दा। ल अब हेरौँ है त यहाँ युगे सिरेस सुई सुम्निदा के त रेस्ट कोठा, आराम कोठामा आराम गर्छु। नम्बर 2 मा खिसुक्सा एस छङ्सो हासुम्निदा के त होस्टेल सफा गर्छु। अनि त्यसपछि 3 मा सिजाङ एस ख्वाइल सासुम्निदा भयो। सिजाङमा चाहिँ ख्वाइल भनेको के त फलफुल किन्छु। सिताङ एस छमसिमल मक्सुम्निदा के त रेस्टुरेन्टमा खाना खान्छु। अब कुन चाहिँ करेक्ट छ यहाँनिर अन्डरलाइन गरेको भागलाई हेर्दा कुन गल्ती छ, कुन चाहिँ करेक्ट छ? तिनवटा गल्ती एउटा करेक्ट छ।
नम्बर 4 चाहिँ सही होला म्याम।
माजायो माजायो। रिता म्याम पनि हेर्नुहोस् है, बोल्नुहोस् मिल्छ भने। अब यहाँ हेर्नुहोस् है, युगेसी रहेछ सुम्निदा हुनुपर्ने, यहाँ बनिदा, यो सुम्निदा होइन, यो चाहिँ सुइदामा त बनिदा लाग्नुपर्ने सुम्निदा भयो। यहाँ पनि बनिदा लाग्नुपर्ने सुम्निदा भयो, फाचिम छैन। खुवाइ र यहाँ पनि सेम नै हो, बनिदा लाग्नुपर्ने सुम्निदा भयो। ल यो चाहिँ ठिक छ, फाचिम छ सुम्निदा लाग्यो, यो करेक्ट भयो। नम्बर 4 छुमारे सी छाङे फसुम्निदा सप्ताह अन्त्यमा चाहिँ किनमेल गरे। अब फोदा भनेको चाहिँ भब, फोदा भनेको एक्ज्याक्टली भब चाहिँ नै हेर्नु हो, तर यो चाहिँ भनेको छाङुल फोदा आयो भने चाहिँ यहाँनिर छाङ छ नि, यो छाङुल फोदा भन्यो भने चाहिँ किनमेल गर्नु भन्ने हुन्छ है। फेरि छाङुल फोदा भन्यो भने चाहिँ फेरि किनमेल गर्नु, सपिङ गर्नु भनेको हो के, किनमेल गर्नु भन्ने हुन्छ। फोदा मात्रै आयो भने त हेर्नु भन्ने भइहाल्छ। अब हेर्नुहोस् है, यहाँनिर हेरौँ, छुमारे छाङे फसुम्निदा किनमेल गरे। अझै छिङ्गुगा मान्नासुम्निदा हिजो साथी भेटे। इलगोप्सिए थोइगुने सुम्निदा 7 बजे ड्युटीबाट छुटे, कामबाट छुटे थोइगुनादा भनेको। आछिमे पाङ्गुल मगसुम्निदा बिहानको के गरे त खाना होइन पाङ आछिमे बिहान पाङ मगसुम्निदा खाएँ। ल कुन नम्बर करेक्ट छ भन्नुहोस्।
म्याम।
अह ल ल भन्नु त।
थ्रीको थ्रीको हो म्याम, होइन होला।
म हेरौँ है त, यहाँनिर छुमारे छाङै यो गल्ती भइहाल्यो, एक नम्बरको गल्ती भइहाल्यो, किनभने छाङुल हुन्छ यहाँनिर, ए भनेको के त लाग्दैन, यहाँ उल हुनुपर्छ। के त किनमेल गरेँ भन्दा छाङुल फासुम्निदा हुन्छ, यो गल्ती भइहाल्यो। अझै छिङ्गुगा मान्नासुम, यो पनि गल्ती भयो, किनभने छिङ्गुगा मान्नासुम्निदा होइन, छिङ्गुरुल हुन्छ यहाँनिर। साथीलाई भेटे भन्दा त रुल लाग्छ, साथीले भेटे भन्ने भयो नि त, यो पनि गल्ती भइहाल्यो। नभए इल्गोप
भनेपछि 3 नम्बर।
इल्गोप सिए थोइकुन सुन्दा 7 बजे चाहिँ कामबाट छुटे। अनि आछिमे पाङ हो, पाङ यहाँ यो 3 नम्बर माजायो, यहाँ पनि गल्ती के छ भन्दाखेरि पाङुल यहाँ भाँचीमा आएपछि उल हुनुपर्ने त रुल रहेछ, त्यही भएर यो पनि गल्ती भयो। नम्बर 3 नम्बर चाहिँ करेक्ट एन्सर भयो। अब हेर्नुहोस् ल, त्यो भयो भनेपछि अब अर्को हेरौँ। तलको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको तलको यो हरफलाई पढेर चाहिँ विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेर भन्यो। अब क्वेसन पढ्ने अनि तल कुन चाहिँ कुरासँग मिल्छ भनेर हेरौँ है त। लु यहाँ हेरौँ के भन्छ, माथिकै हो अस्ति अब माथि हामीले मुनहावा छङ्बोकै लाइनहरू त हो यो त, माथि जे पढेको थियो मुनहावा छङ्बोमा त्यही हो। 한국의 직장들은 출근할 때 주로 대중교통이나 개인 승용차를 이용합니다. कोरियाको कर्मचारीहरू काममा जाँदा, एसटी प्लस उल्टै भनेको दा अर्थात् ने बेलामा, काममा जाने बेलामा अर्थात् काममा जाँदा छुरो प्राय थेजुङ खोतोङ भनेको अस्ति मिनी लेखाइसकेको छु माथि, यो चाहिँ सार्वजनिक यातायात अथवा व्यक्तिगत कारलाई प्रयोग गर्दछ भनेको कोरियन मान्छेहरू चाहिँ, कोरियन कर्मचारीहरू चाहिँ काममा जाँदाखेरि प्राय सार्वजनिक यातायात अथवा आफ्नो प्राइभेट कारलाई प्रयोग गर्दछन्। 점심시간은 보통 12시부터 1시까지로 회사 동료들과 함께 먹는 경우가 많습니다. दिउँसोको खाना खाने चाहिँ प्राय 12 बजेदेखि 1 बजेसम्म कम्पनीको के त 동료들 भनेको स्टाफहरू, के त साथीहरू, कम्पनीको काम गर्ने कलिग्स भन्छ नि इङ्ग्लिसमा, कलिग्स भनेको सहकर्मी, एक्ज्याक्टली चाहिँ 동료들 भनेको सहकर्मी हो है। क्वा भनेको र भइहाल्यो, 동료들 भनेको सहकर्मी, सहकर्मी। ल सहकर्मीहरूसँग सँगै खाना खाने अवस्था पनि छ भन्नुको मतलब दिउँसोको खाना खाने चाहिँ प्राय 12 बजीदेखि 1 बजीसम्म कम्पनीको सहकर्मीहरूसँग सँगै खाना खाने अवस्था पनि धेरै छ। ख्यङ्गु भनेको अवस्था भनेको दिउँसोको खाना चाहिँ सँगै कम्पनी कर्मचारीहरूसँग धेरै खान्छ भनेको। थोइगुन हुन् 대부분 6시에 하지만 일을 다 끝내지 했을 때에 야간을 하기도 합니다. कामबाट छुट्ने चाहिँ, कामबाट फर्किने चाहिँ प्राय 대부분 भनेको प्राय, अस्ति माथि मिनिङ टिपेको छ, त्यो हेर्नुहोस् र मिनिङ त्यहीँबाट लेख्नुभयो हुन्छ। प्राय कामबाट छुट्ने चाहिँ थोइगुन कामबाट छुट्दा चाहिँ प्राय 6 बजी छुटे तापनि, 6 बजी छुट्ने समय भए तापनि इरुल सबै काम चाहिँ सबै नसकिएको अवस्थामा यागान भनेको ओभर टाइम, यागान भनेको ओभर टाइम हागितो हाम्निदा। खासमा चाहिँ कामबाट छुट्ने समय चाहिँ प्राय 6 बजी भए तापनि काम सबै नसकिएको अवस्थामा चाहिँ ओभर टाइम गर्ने पनि गरिन्छ। 퇴근 후에는 팀워크를 다지기 위해 상사나 동료들과 회식을 할 때도 있습니다. अब हेर्नुहोस् है, थोइगुन हुए कामबाट छुटेपछि, हुए भनेको छने भनेको अगाडि, हुए भनेको पछाडि, थाहा छ नि यो कुरा त, हुए भनेको पछाडि। अब 팀워크लाई थाजिकी उहे भनेको टिम स्ट्रङ, यो टिमवर्क भनेको टिम वर्क, इङ्ग्लिसको टिम वर्कलाई चाहिँ टिम वर्क भनेको नि यो, त्यही भएर टिएम टिम वर्कलाई बलियो बनाउन भन्नु खोजेको हो यो, बलियो बनाउनको लागि, बनाउनको उहे भनेको लागि। ल यो चाहिँ टिमवर्क थाजिकी उहे भनेको टिमवर्कलाई बलियो बनाउनको लागि, साङसा भनेको साङसाना थोङ्यो दुलका होइसुको हाल्ते तोइसुम्निदा। कामबाट छुटिसके पछाडि चाहिँ टिम वर्कलाई बलियो बनाउनको लागि, टिम वर्कलाई निर्माण गर्नको लागि, स्ट्रङ बनाउनको लागि चाहिँ सिनियर अथवा सहकर्मीहरूसँग कम्पनीको पार्टी, होइसिक भनेको कम्पनीको पार्टी, होइसिक हाल्ते त इसुम त कम्पनीको पार्टी गर्ने पनि गरिन्छ भनेर भन्यो है माथि। अब भनेको तल हेरौँ, अब तल हेरौँ के के भन्दो रहेछ, कुन चाहिँ के भनेको छ यहाँ। खात्नु कसुन भने मिल्ने कुरा छान्नु भनेको छ है। अब 직장인들은 퇴근 시간이 자유로운 경우가 많습니다. यो 자유롭다 भनेको स्वतन्त्र हुनु है, 자유롭다बाट यो भएको हेर्नुहोस् है यहाँनिर 자유롭다, 자유롭다 भनेको स्वतन्त्र, फ्रिडम, स्वतन्त्र हुनु, स्वतन्त्र हुनु भनेको फ्रिडम हुनु। कर्मचारीहरू चाहिँ कामबाट के त थोइगुन सिगानी छायुरगु खङ्गुगा मान्छुमिदा। कर्मचारीहरू चाहिँ कामबाट छुटिसकेपछिको समयमा चाहिँ स्वतन्त्रता भएको, स्वतन्त्र अवस्था धेरै छ। स्वतन्त्र अथवा कामबाट छुटेपछि चाहिँ कर्मचारीहरू स्वतन्त्र छ भन्नु खोजेको। 직장인들은 근무 시간 중에 동료들과 회식을 합니다. कर्मचारीहरू चाहिँ कामको समय अवधिभरि के त साथीभाइहरूसँग कम्पनीको पार्टी गर्दछ। यो भयो। अनि त्यसपछि अर्को 직장인들은 출근할 때 버스나 지하철 타지 않습니다. कर्मचारीहरू चाहिँ काममा जाँदा आउँदाखेरि चाहिँ, अर्थात् होइन काममा जाँदा मात्रै, काममा जाँदा चाहिँ बस अथवा भूमिगत रेल चढ्दैन, थाजी आन्सुन्ने चढ्दैन। अनि 직장인들은 대부분 회사 동료들과 함께 점심을 먹습니다. के त कम्पनीको कर्मचारीहरू चाहिँ प्राय के त कम्पनीको सहकर्मीहरूसँग सँगै खाना खान्छ भनेर भन्यो। ल भन्नुहोस् अब, भन्नुहोस् ल अब कुन एन्सर करेक्ट हो?
2 नम्बर होला म्याम।
2 नम्बरमा अब यो 1 नम्बरको हेरौँ है पहिले। कर्मचारीहरू चाहिँ के त थोइगुन सिगा कामबाट छुट्ने समय के त छायुरन भनेको स्वतन्त्रता भएको अवस्था छ भनेको यो चाहिँ छन त छ, थोइगुन गरिसकेपछि त स्वतन्त्र नै हो, तर काम नसकिएको अवस्थामा ओभर टाइम यागान पनि गर्नुपर्ने भएकोले यो गलत। कर्मचारीहरू कामको समय भरि के त थोङ्योदुलहरूसँग होइसिक के त होइसिक भनेको कम्पनीको पार्टी गर्छ। अब हेर्नुहोस् न कसरी झुकाइदिन्छ भनेको कि क्वेसनले। कर्मचारीहरू चाहिँ कम्पनीको कर्मचारीहरू काम गर्ने समय अवधिभरि, जुङ्गे भनेको समय अवधिभरि के त कम्पनीको सहकर्मीहरूसँग के गर्छ भन्दाखेरि होइसिक गर्छ, पार्टी गर्छ। होइन नि, यो चाहिँ काम गर्ने समय अवधिमा चाहिँ होइन कि काम गर्ने समय अवधिमा त होइन, अरू थोइगुन हुए मात्रै के त पछि ड्युटीबाट गइसकेपछि मात्रै के गर्छ, होइसिक गर्छ नि, काम गर्ने अवधिमा गर्दैन।
ए,
यो गलत भइहाल्यो, यो गलत भइहाल्यो।
3 नम्बर राइट एन्सर भइगयो।
직장인들은 출근할 때 버스나 3 नम्बर मिल्यो मिल्यो भन्नुभएको।
3 नम्बर मिलेन म्याम।
अब झन् तपाईँ फस्नुभयो फन्दामा। 직장인들은 कर्मचारीहरू काममा जाँदा बस अथवा भूमिगत रेल चढ्दैन चढ्दैन भनेको यहाँ पनि यस्तो झुक्कायो कि तपाईँलाई यहाँ माथि बस भनेर त कहीँ कुरो आएको छैन नि, तर उसले के भनेको छ भन्दाखेरि यहाँनिर सार्वजनिक यातायात चढ्छ भनेको के, सार्वजनिक यातायात चढ्छ भनेको छ। अब उसले यहाँ माथि भनेको छ सार्वजनिक यातायात चढ्छ भनेपछि फेरि यो बस र भूमिगत रेल चाहिँ सार्वजनिक यातायात हो के, त्यही भएर यो पनि मिलेन नि। कसरी घुमाइदिन्छ हेर्नु त क्वेसनले, यो पनि गलत नै भयो।
बर्बाद भयो।
किनभने उसले यसरी झुकायो कि माथि चाहिँ सार्वजनिक यातायात चढ्छ भन्यो, तर बस र चाहिँ नि भूमिगत रेलको कुरा गरेन। माथि छङ्गोमा कुरा गरेको छ है, फेरि माथिको पाठमा मुना छङ्गोमा कुरा गरेको छ, त्यही भएर यो चाहिँ नै मिलेन हाम्रो। ल टिकटकमा मिलाउँदै हुनुहुन्छ साथीहरूले एन्सर। नम्बर 4 को करेक्ट, किनभने 왜냐하면은 किनभने 직장인들은 대부분 회사 동료들과 함께 점심을 먹습니다. कर्मचारीहरू प्राय कम्पनीको सहकर्मीहरूसँग सँगै खाना खान्छन्, खान्छ। यो करेक्ट भयो हो नि त।
अँ, त्यो आएको छ नि त माथि, अनि त्यही भएर।
हो, माथि आएको छ नि त, यहाँनिर कहाँ आएको छ?
अँ,
हाम्के हाम्के भन्ने शब्द पनि छ यहाँ माथि कहाँनिर आएको छ। होइसिको थोरै होइसिका हाल्दै त इसुम्निदा, अर्थात् यहाँ आएको छैन भने यहाँ आएको छ। यी हाम्के म सँगै के त छमसिमुल छमसिम सुगान बोथुङ 12 बजीदेखि 1 बजीसम्म
12देखि 1 बजीसम्म।
सँगै खान्छ। यी यसरी भनेको छ। कुरा एकदमै घुमाउँछ के, यसरी झुकाइदिन्छ। त्यही भएर कोरियन भाषा भनेको ट्रिकी पनि हुन्छ अलिकति। ट्रिक भाषा सँगसँगै हल्का ट्रिक पनि लाउनु जान्ने मान्छेले कोरियन भाषा पास गर्न गाह्रो छैन। ओके, ल त्यही भएर तपाईँहरूले यो क्वेसनको एकदमै गर्नुपर्छ, ट्राई गर्नुपर्छ। क्वेसनको प्रश्न एन्सर एकदम ट्राई गर्नुपर्छ, अनि त्यसपछि हुन्छ। ल let's go to थुत्की। 50 कति नम्बर रहेछ भन्नुहोस् त थुत्की। अब थुत्की सुनौँ है, कति नम्बर? 57। अब 57 नम्बरको थुत्की लिस्नी। मैले कहाँदेखि 57 भने तपाईँहरूलाई यहाँनिर यो भनेको 57 नम्बर हो के, यो लिसनिङको ट्र्याक नम्बर 57 हो भन्नु खोजेको। तलको विषय तलकोलाई सुनेर सुनेको विषयसँग सम्बन्धित भएको कुरा छान्नुहोस् भनेको मिल्ने कुरा छान्ने कि नमिल्ने कुरा छान्ने हो? लु भन्नुहोस् त, भन्नुहोस्। यसले के भनेको? लु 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 दिमाग लाउनुहोस् तपाईँहरू, कसले भन्छ ल भन्नुहोस्। तलकोलाई सुनेर विषयसँग सम्बन्धित कुरालाई, विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भनेको मिल्ने कुरा कि नमिल्ने कुरा भनेको?
मिल्ने कुरा भनेको नि।
आजायो चारेसयो, मिल्ने कुरा छान्नुहोस् अरे। 3 नम्बरसम्ममा छ। ल सुनौ है त, अब सुनौ है। 57।
1번부터 3번까지 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
1देखि 3 छ।
1번.
몇 시에 점심을 먹었습니까?
ल के भन्नु? 몇 시에 점심을 먹었습니까? 점심 भनेको दिउँसोको खाना, 몇 시 भनेको कति बजी, 먹다 भनेको खानु।
नम्बर 3।
दिउँसोको खाना कति बजी खानु?
नम्बर
एन्सरै भनेको छैन तपाईँको, भन्दैछ क्वेसन मात्रै भन्दैछ, अब भन्छ हेर्नु।
12시 반에 먹었습니다.
ल भन्नुहोस्, ल भन्नु।
नम्बर 3 नै हो म्याम।
4 नम्बरको हुन्छ मिस।
उसले के भन्यो? यल्दुसी खान अस्ति मैले भनेको थिएँ, यसलाई के भनिन्छ?
हो।
यसलाई यल अनि दुसी सामसी बुन, सामसी सामसी यल्दुसी भनेको 12, यल्दु भनेको 12, सी भनेको बजे, अनि सामसी भनेको 30, अनि बुन भनेको मिनेट। यल्दुसी सामसी बुन पनि भनिन्छ भने अनि यसलाई के पनि भनिन्छ? अस्ति मैले भनेको थिएँ यल्दुसी फान, फान भनेको आधा हो के, एक्ज्याक्टली फानको अर्थ चाहिँ आधा हो, फान भनेको आधा हो। 12 बजेर आधा भयो भन्नु खोजेको, 12 बजेर कति मिनट गयो त? ल अबदेखि फान भनेको बुझ्नुहोस् है कति रहेछ। ल अब
Okay ma'am.
Okay, अब जस्तो फर इक्जाम्पल ल दुसी फान कुन हो भन्नुहोस्?
2 नम्बरको मिस तलको।
यसरी अब यल्दुसी फान भनेको 12 साढेमा, यल्दुसी सामसी बुन पनि भन्न सक्छ, त्यो भने पनि एन्सर यही हुन्छ। यल्दुसी फान भन्न पनि सक्छ, त्यो भने पनि एन्सर एउटै हुन्छ। यसरी चाहिँ ट्रिक लाउनुपर्छ। ओके, अब नेक्स्ट सबजनाले मिलाइराख्नु भएको छ हाम्रो टिकटकमा एन्सर। ओके, त्यसपछि हामी नेक्स्ट लिसनिङ सुनौ है के भन्दैछ है त यहाँनिर। आउन लाग्यो।
2번.
2 number.
오늘 저녁에 뭐 합니까?
커피숍에서 친구를 만납니다.
ल के भन्यो क्वेसनले बुझ्नुभयो? 오늘 저녁에 뭐 합니까? आज साँझ के गर्नुहुन्छ भन्यो। अनि साथ केटीले भन्यो कफी सोपेस 친구를 만납니다। म कफी सपमा साथीलाई भेट्छु। अनि 정답은 무슨이에요? कुन हो एन्सर भन्नुहोस् ल।
नम्बर 4 हो म्याम।
4 नम्बरको हुन्छ मिस।
हजुर,
नम्बर 4।
अफकोर्स माजायो, किनभने किताबमा हामीले साथीलाई छिङ्गुरल मान्नादा भन्नेमा यही नक्सा छ नि त, त्यही भएर यो माजायो। 4 नम्बर करेक्ट, सबले मिलाउनु भयो है यहाँनिर एन्सर। अब अर्को पनि हेरौँ नम्बर 3मा के भन्छ हेर्नुहोस् है, राम्रो नक्सा हेरिराख्नुहोस्।
3번.
3 number.
오전에 뭐 했습니까?
공원에서 산책했습니다.
ल 오전에 뭐 했습니까? 오전 भनेको के हो? मैले भनेको थिएँ नि अस्ति, ओजन भनेको के हो?
ओजन भनेको पिएम होला मिस, रातको समय।
एएम हो नि, ओजन भनेको बिहान।
Sorry sorry.
अनि ओहु भनेको पिएम भनेको बेलुका भनेको ओजन भनेको दिउँसोको 12 बजी सम्म, त्यसबाट पछाडि चाहिँ के हो?
रातको समय।
अनि रात दिउँसोको 12 बजीदेखि रातिको 12 बजीसम्म पिएम। यो त नेपाल जस्तै एएम र पिएम बुझ्यो भने त्यही त हो, कोरियन भाषामा पनि त्यही हो के। ल त्यही भएर उसले के भन्यो, क्वेसनले के भन्यो? ओजने म हेसुम्निका आछिमे भनेको बिहान के गर्नुभयो भन्यो। अनि के भन्यो एन्सरमा? सान्छेकु।
공원에서 산책합니다.
Okay okay, खोङ्गन भनेको पार्क, खोङ्गन पार्कमा एक्सर्साइज गरे भनेर भन्यो। नम्बर कुन हो?
2 नम्बरको हुन्छ मिस।
नम्बर 2।
ओके माजायो, यो किताबकै नक्सा हो। ल यसरी यो माझायो। ल ल ल, हामी अब नेक्स्टमा जाउँ। अब तल यहाँ यस्तोमा चाहिँ सुन्नुहोस् है, एउटा कुरा ख्याल गर्नुहोस् है। अस्ति पनि हामीले इक्जाम गर्दाखेरि यो मैले सर्र बजाइदिइहालेँ। पहिला मैले जसरी दिएँ त्यो तरिकाले मैले चाहिँ चल्नु भयो, तर अहिले सजिलो छ, त्यो स्टप गर्दै सुन्न मिल्छ मेन परीक्षामा। त्यही भएर तपाईँहरू यस्तो आएपछि पहिले लिसनिङ नबजाइकन यो क्वेसन पढ्नुहोस्, के भनेको छ क्वेसनले, अनि बल्ल लिसनिङ बजाउनुहोस् पछि ठुलो इक्जाममा, अनि थाहा हुन्छ। क्वेसन नपढी के त क्वेसन नपढी लिसनिङ बजायो भने बुझिँदैन। तलकोलाई सुनेर प्रश्नमा मुरुम भनेको प्रश्न, प्रश्नमा मिल्ने कुरा छान्नुहोस् भन्यो। मेइल छुलगुन हाम्निदा दिनदिनै काममा जान्छु, जान्छ। बसुरो, अब बसु पनि भन्छ फसु पनि भन्छ है। फसुरो छुल्कुन हाम्निदा बसबाट के गर्छु, काममा जान्छु। आचिम यदलसिए छुल्कुन हाम्निदा बिहान 8 बजे काममा जान्छु। खाल्लो सिहागो खाच्ची छुल्कुन हाम्निदा खाल्लोजीसँग सँगै काममा जान्छु भन्यो। अब सुन्नुहोस् क्वेसन, पत्ता लाउनु है त कुन करेक्ट हो।
4번부터 5번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
4देखि 5सम्म।
4번.
4 number.
몇 시에 출근합니까?
1. 매일 출근합니다.
लु एन्सर पत्ता लाउनु।
2. 버스로 출근합니다. 3.
पढिरहेछ अहिले त।
아침 8시에 출근합니다. 4. 칼로 씨하고 같이 출근합니다.
लु भन्नुहोस् करेक्ट एन्सर कुन हो?
3 नम्बरको हुन्छ मिस।
맞아요. किनभने क्वेसनले के भन्यो, आछिमे बिहान मेसिए छुल्कुन हाम्निका, बिहान कति बजे काममा जानुहुन्छ भन्यो। त्यसपछि यो त दिनदिनै काममा जान्छु, बसद्वारा जान्छु, अनि बिहान 8 बजी काममा जान्छु, खाल्लोजीसँग जान्छु। एन्सर त अफकोर्स बिहान कति बजी काममा जानुहुन्छ भन्छ क्वेसनले। एन्सरले भन्छ बिहान 8 बजे काममा जान्छु भन्छ। अब 5 नम्बरको पनि क्वेसन पढ्नुहोस् त एन्सर। 일곱 시에 먹습니다. 7 बजे खान्छु। 비빔밥을 먹습니다. 비빔밥 भनेको खानाको नाम, खानेकुरा, कोरियन खानाको नाम बिबिम्पाप खान्छु। 기숙사에서 먹습니다. होस्टेलमा खान्छु। 반장님하고 먹습니다. 반장님 भनेको चाहिँ यो टिम लिडर भनेर बुझ्दा हुन्छ। कोरियन 반장님 भनेको टिइएम टिम लिडर भनेर बुझ्दा हुन्छ। बोस नै पनि एक्ज्याक्टली भनिँदैन, जस्तो लिडर, क्लास लिडर हुन्छ नि, त्यस्तै टिम लिडर काममा चाहिँ नि टिममा लिड गर्ने मान्छे हो क्या, म्यानेजर भने जस्तै। ल म्यानेजर जस्तै नै, तर त्यो कामहरू गर्नेको मेन लिडर जसले चाहिँ लिड गर्छ, आफू अरूहरूलाई सिकाउँछ, अराउँछ, कामको बारे जानकारी दिन्छ। अफिसमा चाहिँ ऊ अफिसको ठुलो मान्छेहरूसँग या साउसँग ऊ माथिबाट उसले इन्फर्मेसनहरू लिन्छ र आफूले मुनिकोलाई उसले अराउने, खटाउने, काम अराउने, के के गर्ने, कुन काम पठाउने, त्यो सब चिज चाहिँ नि फान्जाङनिमले हेर्छ। फान्जाङनिम भनेको उसको ठ्याक्कै नेपालीमा मिनिङ चाहिँ नै छैन, टिम लिडर अर्थात् म्यानेजर भने जस्तै बुझ्नुहोस्। बोलाउँदा पनि फान्जाङनिम यसरी नै बोलाउने हो। ल फेरि त 7 बजी खान्छु, खिसुक्सामा खान्छु, बिबिम्पाप खान्छु, फान्जाङनिमसँगै खान्छु।
5번.
5 number.
어디에서 저녁을 먹습니까?
के भन्यो? के भन्यो?
साँझको खाना खानुहुन्छ भनेको।
어디에서 점심을 먹습니까 भन्यो होइन?
हो म्याम।
हो एन्सर ल भन्नुहोस् एन्सर।
1. 7시에 먹습니다. 2. 비빔밥을 먹습니다. 3. 기숙사에서 먹습니다. 4. 반장님하고 먹습니다.
ल, करेक्ट एन्सर भन्नुहोस्। क्वेसनले के भन्यो याद त छ? के भन्यो क्वेसनले? अदि एस अनि छमसिम भनेको दिउँसोको खाना भइहाल्यो। छम सिमुल मक्सुमनिका अदि एस छमसिल।
नम्बर 3 हो म्याम।
हो, कुरा आयो नि त। अदि भनेको कहाँ दिउँसोको खाना खानुहुन्छ, कहाँ दिउँसोको खाना खानुहुन्छ? केमा खान्छु त? खिसुक्सामा खान्छु भनेको होस्टेलमा खान्छु। नम्बर 3 नम्बर एन्सर। ल यस।
म्याम, यो तपाईँले अघि भन्नुभयो नि एक्जाममा लिसनिङ, त्यो लिसनिङ बजाउने चाहिँ हाम्रै उमा हुन्छ कि त्यहाँ कसैले?
अँ, हो तपाईँको होइन, आफ्नै हातमा हुन्छ। तपाईँको के हुन्छ भने पहिले त्यस्तो सिस्टम थिएन, आजकल चाहिँ के छ भने तपाईँको अगाडि ट्याब हुन्छ, ट्याब कम्प्युटर हुन्छ भनौँ सबैको अगाडि टक्क। अनि तपाईँसँग हेडफोन हुन्छ, अनि तपाईँले हेडफोन लाग्नु भएको हुन्छ। अब त्यो हेडफोनमा तपाईँले बजाएको चाहिँ कसैले पनि अरूले सुन्दैन, त्यसरी नै सुनसान आफ्नो आफ्नो तालमा सबले इक्जाम दिएर हुन्छ। अनि त्यो तपाईँले आफ्नो इच्छाले सुन्न मिल्ने हो कि जब रेडी गर्ने अनि थिच्ने अनि बजाउने अनि सुन्ने। हाम्रो ब्रेक टाइम लाग्यो।
मतलब जतिचोटि सुने पनि हुन्छ नि म्याम, होइन?
हुन्छ, तर धेरैचोटि होइन, होइन, धेरैचोटि सुन्न मिल्दैन। क्वेसनमा अलरेडी दुईचोटि चाहिँ दोहोऱ्याइदिन्छ, त्योभन्दा बढी चाहिँ सुन्न मिल्दैन, सिस्टम त्यस्तो हुँदैन। फेरि त्यसरी एउटै धेरैचोटि सुन्न थाल्यो भने टाइमले पनि पुग्दैन नि त, त्यो भएर एउटा एउटा च्याप्टर पढेर हामी समुद्र सागर महासागर जस्तै थोपा थोपा मिलेर चाहिँ सागर बने जस्तै हाम्रो कोरियन भाषाको के त ज्ञान चाहिँ भण्डारण गर्नेछौँ हामीले। अब हेर्नुहोस् है, च्याप्टर 7मा के को बारेमा पढ्ने रहेछ भन्दाखेरि हामीले खेजल भनेको ऋतु, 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 कोरियाको ऋतुहरू, यो चारवटा ऋतुहरू छ कोरियामा। हाम्रो नेपालमा चाहिँ 6वटा छ, अनि कोरियामा चाहिँ 4वटा मात्रै छ। अनि ऋतु र वा भनेको र नाल्सी भनेको के त, नाल्सी भनेको के त, के हो?
मौसम।
मौसम हो। मैले 1 घन्टाको क्लास हो है। अनि त्यसपछि ऋतु र मौसम भनेको पाठ च्याप्टर 7मा छ। अब हामी यो ऋतु, कोरियाको ऋतुहरू, कोरियाको चाहिँ ऋतुहरू र मौसमहरूको बारेमा हामी पढ्नेछौँ। हाम्रो कोरियाको भन्दा मौसम र ऋतुहरू बिल्कुलै फरक छ। कोरियाको चाहिँ हाम्रो भन्दा बिल्कुल फरक फरक छ हाम्रो वेदरहरू, त्यसकै बारेमा पढ्छौँ। अब के पढ्छौँ भन्दाखेरि हामीले यो च्याप्टरमा ओनुल नाल्सीको अत्य भन्ने छ, नमु थवा धेरै गर्मी छ भन्ने छ। नमु भनेको धेरै, ज्यादै, अत्याधिक भनेको। अब हामीले यो च्याप्टरमा पढ्नेछौँ ग्रामरमा चाहिँ ब फुलगुचिक वार्यङ आन भनेको, ब फुलगुचिक भनेको यो अनियम, फुलग्युचिक भनेको अनियमित क्रिया भनेको अपवाद भनेको हो कि। यो अपवाद अस्ति हामीले सबै यो पढेको छ, यो ब अपवाद पढिसकेको छ है हामीले अस्ति नै। अनि यसको बारेमा आउँछ यहाँनिर। अब अभि भनेको भोकाबुलरीहरू, शब्दहरू के चाहिँ वर्ड मिनिङहरू चाहिँ के त के के को बारेमा पढ्छौँ। खेजल भनेको ऋतु, अनि त्यसपछि नाल्सी भनेको मौसम बारेको शब्द मिनिङहरू सिक्नेछौँ। आफ्टर त्यसपछि मुनवावा छङ्बोमा चाहिँ के पढ्छौँ, नाल्सी भनेको मौसम, वेदर, वेदर भनेको कोरियाको चाहिँ मौसम, नाल्सी भन्ने बित्तिकै मौसम। अब कोरियाको मौसमको बारेमा यो च्याप्टरमा हामीले पढ्नेछौँ। अब सिकाइको उद्देश्य हाक्सुप, अब मोक्फ्यो भनेको जहिले पनि उद्देश्य हो है, यो मोक्फ्यो भनेको उद्देश्य, हाक्सुप मोक्फ्यो सिकाइको उद्देश्य के के हो, यो च्याप्टर 7 पढ्नुको उद्देश्य के हो त, तपाईँ च्याप्टर 7 पढिसकेपछि कस्तो व्यक्ति बन्नुहुन्छ त भन्दाखेरि छोवा हानुन खेजरे थेहे मारहासु इत्ता, मन पर्ने खेजल भनेको ऋतु, ए देहे भनेको बारेमा, यो ए देहे भनेको बारेमा, बारेमा यो एदेखि यतापट्टि देहेसम्म बारेमा, जेको पनि बारेमा, जस्तो खगेन्द्र ए देहे भनौँ भने खगेन्द्रको बारेमा, सन्तोष, अब सन्तोषलाई कोरियन भाषामा सान्तोसु हुन्छ, सान्तोसु ए देहे सन्तोषको बारेमा, नेपाले देहे नेपालको बारेमा, जे पनि ए देहे भन्नु बित्तिकै बारेमा भन्ने हुन्छ। भन्नुमा मन परेको ऋतुको बारेमा बताउन सक्ने हुन्छ तपाईँ यो च्याप्टर पढिसकेपछि, पढ्नु सक्नु पनि पर्छ। नाल्सिया देहे मुखको थेदाबुल हाल्छु इत्ता, मौसमको बारेमा सोधेर, मुत्ता भनेको सोध्नु, गो भनेको ए र भिएसटीमा गो आयो भने ए र, त्यही भएर नाल्सीको बारेमा सोधेर, मौसमको बारेमा सोधेर एन्सर पनि गर्न सक्ने हुने छ यो च्याप्टर हामीले पढिसकेपछि। ल यस्तो मान्छे अब कोरियाको ऋतुहरू पढ्न थाल्यौँ है हामीले। अब हाम्रो नेपालमा चाहिँ नि 6वटा ऋतुहरू छ। हाम्रो नेपाल चाहिँ अब मौसम त्यो यो वेदरको बारेमा मलाई कोरियामा बस्दाखेरि सबैभन्दा म कोरियामा बस्दाखेरि मलाई एकदमै नेपालको याद आएको र नेपालको मन परेको चिज चाहिँ मलाई के हो भन्दाखेरि नेपालको मौसम हो। नेपालको वेदर हाम्रो तपाईँको यति राम्रो छ। अब काठमाडौँमा यहाँनिर एसी पनि चलाउनु पर्दैन है, अनि त्यसपछि तातो हिटर पनि चलाउनु पर्दैन, तर पनि चल्छ क्या। तर कोरियामा त्यस्तरी हुँदैन। गर्मीमा एसी छैन भने सहनै सकिँदैन, जाडोमा हिटर छैन भने कठाङ्ग्रेर हुँदै हुँदैन। भन्नुको मतलब बाह्रै महिना पनि हाम्रो नेपालमा चाहिँ फेरि बाली नाली उत्पादन गर्न सक्छौँ, मौसमहरू राम्रो छ। कोरियामा चाहिँ त्यस्तो छैन, 6 महिना चाहिँ हिउँले नै केही पनि त बाली नालीहरू गर्न मिल्दैन, कि त फिनिल हाउस अथवा फार्मिङ गऱ्यो भने मात्र। त्यही भएर नेपालको चाहिँ वेदर मौसम चाहिँ एकदम हामीलाई भगवान्ले भनौँ या भौतिक जे भनौँ, पृथ्वी साइन्स जे भनौँ, ब्रह्माण्डले भनौँ, एकदम राम्रो छ नेपालको। अब यहाँ हेर्नुहोस् है, खेजलहरू 4वटा ऋतुहरू छ कोरियामा, हाम्रो नेपालमा चाहिँ 6वटा छ। कोरियामा चाहिँ खेजल भनेको त्यही हो, ऋतुहरू भनेको के के ऋतु भनेको एउटा रहेछ फोम। यो याद गर्नुपर्छ है, आउँदो गर्नुपर्छ है तपाईँहरूले। फोम भनेपछि के रहेछ भनेपछि फोम भनेको वसन्त ऋतु। यसो नक्सा हेरेर पनि थाहा पाउनु पर्यो। वसन्त ऋतुमा फुलहरू फुलिरहेछ, हरियाली छ, यो भनेको वसन्त ऋतु फोम। अनि त्यसपछि यरुम भनेको गर्मी, घाम हेर्नु त कति धेरै, यरुम भनेको ग्रीष्म ऋतु, ग्रीष्म ऋतु, ग्रीष्म ऋतु, ग्रीष्म ऋतु। अब यहाँ हेर्नुहोस् है ल, वसन्त ऋतुमा के हुँदो रहेछ? तात्तु तादा भनेको न्यानो हुँदो रहेछ। यी मान्छे घाम यसरी सम्बन्धित हुन्छ क्या नक्सामा। ट्यात्तु तादा न्यानो भएर मान्छे आनन्दले बसिरहेछ नि, नक्साहरू यसरी याद गर्नुपर्ने हुन्छ। वसन्त ऋतुमा तात्तु तादा हुने रहेछ भने अब ग्रीष्म ऋतु गर्मी महिनामा थप्ता हुँदो रहेछ। घामको नक्सा हेर्नु त यहाँ, अब थप्ता भनेको गर्मी हुनु भन्ने भयो नि त, थप्ता गर्मी हुनु। खाउल, अब खाउल भनेको शरद ऋतु, अनि त्यसपछि शरद ऋतु, खाउल भनेको शरद ऋतु। शरद ऋतुमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि सिवन आधा भनेको शीतल, शीतल हुनु। सिवन आधा भनेको शीतल हावा चलिरहेको यहाँनिर शरद ऋतुमा शीतल हुँदो रहेछ। अब यो भनेको चाहिँ यो रुखको पातहरू झर्ने बेला हो के, एकदम ब्युटिफुल हुन्छ त्यो कोरियाको चाहिँ त्यो एकदमै त्यो रुखको पातहरू पहेँलो अनि त्यो कलर कलरको एकदम त्यति बेला घुम्न पनि रमाइलो हुन्छ कोरियामा। यो चाहिँ के बेलामा हो भन्दा खाउलमा चाहिँ हो, यो शरद ऋतुमा चाहिँ शीतल हुन्छ। त्यसपछि ख्यौल भनेको जाडो, ख्यौल भनेको विन्टर, जाडो ऋतु, जाडो ऋतु भन्दा हुन्छ। ल जाडो ऋतुमा चाहिँ के हुन्छ? छुट्टा यहाँ हेर्नु त, जाडो भएको हिउँ परेको छ अनि यहाँ मफलर लाएर गलबन्दी लाएर मान्छे छ नक्सा हेरेर। अनि अर्को यहाँ नुनसाराम, यसलाई मान्छे के भनिन्छ भन्दाखेरि हिउँ मान्छे, यसलाई नुनसाराम भनिन्छ। नुनसाराम, नुनसाराम भनेको यो हिउँको मान्छे। कोरियामा चाहिँ हिउँ परेको बेला हिउँको मान्छे बनाएर चाहिँ के गर्छ भन्दाखेरि रमाउने गर्छ, गरिन्छ। हामीले पनि बनाएको एकदमै हिउँ एकदमै थाकको थाक हिउँ पर्छ। कहिलेकाहीँ हिउँले गर्दाखेरि जाम भएर कति दिनसम्म चाहिँ बाटो ब्लक भएर चिप्लेर गाडीहरू एक्सिडेन्ट भएर हरेक हुन्छ हिउँ परेर। एकदम चिसोमा अति चिसो, गर्मीमा अति गर्मी हुन्छ फेरि कोरियामा। अनि त्यसपछि यसरी अब तपाईँहरूले यो बुझ्नु पर्यो कि जाडो महिनामा छुप्ता हुँदो रहेछ। के त ख्यौल ऋतुमा हेर्नुहोस् है, ख्यौलमा छुप्ता जाडो हुँदो रहेछ, वसन्तमा तातो तादा हुँदो रहेछ, यरुम ऋतुमा चाहिँ नि ग्रीष्म ऋतुमा थप्ता हुँदो रहेछ, खाउल भन्ने शरद ऋतुमा सिवन आधा हुँदो रहेछ। यति पनि थाहा पाउनु पर्यो। फेरि यो चारवटा ऋतु मात्रै छ भनेर थाहा पाएर भएन, यो ऋतुमा यो हुँदो रहेछ, यति भयो भने बल्ल पुग्छ तपाईँलाई। त्यही भएर यति बुझ्नुपर्छ है। अब वर्ड मिनिङ आयो तल, वर्ड मिनिङ आयो। वर्ड मिनिङ हेर्नु त, स्विप्ता भनेको सजिलो हुनु, यो अस्ति अस्तिदेखि पढिरह। स्विप्ता सजिलो हुनु, अरेप्ता गाह्रो हुनु, छागप्ता चिसो हुनु, छागप्ता भनेको चिसो, चिसो हुनु, छुप्ता र छागप्ता चिसो हुनु, यो दुइटै। अनि त्यसपछि अनि तुगप्ता भनेको तातो हुनु, तातो हुनु। वर्ड मिनिङ हेर्नुहोस्। नमु भनेको ज्यादै, नमु भनेको ज्यादै, चोगुम भनेको अलिकति, अलिकति थोरै, थोरै, छोगुम भनेको थोरै, अलिकति, जे भने पनि छोगुम भनेको अलिकति थोरै, यङ भनेको इङ्ग्लिस अङ्ग्रेजी भइहाल्यो। अत्तैयो भनेको कस्तो छ, अत्तैयो प्रश्नवाचक कस्तो छ, कस्तो छ। यति चाहिँ हामीले यहाँनिर वर्ड मिनिङहरू पनि पढ्यौँ। यो आउँदै गर्नुपर्छ है, तपाईँहरूले सबै रट्नै पर्छ है, रट्नै पर्छ। मिनिङ जति रट्नुहुन्छ त्यति तपाईँ पास गर्ने सम्भावना ज्यादा। मिनिङै बुझेको छैन भने क्वेसनै बुझ्नुहुन्न, कसरी पास गर्ने त? त्यही भएर समस्या हुन्छ नि त इक्जाममा। के भनेको रहेछ उदाहरणमा जस्तै, सँगै उदाहरणमा जस्तै के त चित्रलाई हेरेर फोगिवा खाची खुरिमुल फोगो चित्रलाई हेरेर फोगिवा खाची थेवारो वान्साङा चित्रलाई हेरेर उदाहरणमा जस्तै वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। मुसुन खेजरिएयो। ल हेर्नु त, अघि माथि मैले भन्दै त थिएँ, मुसुन खेजरिएयो कुन ऋतु हो भनेछ। यो नक्सा हेर्नु, खाउरिएयो कुन हो? खाउर भनेको कुन ऋतु हो?
समारोह शरद।
शरद, शरद ऋतु। अब हेर्नुहोस् त नम्बर वानमा मुसुन खेजरिएयो कुन ऋतु हो? लु चिन्नुहोस्, चिन्नुहोस्, भन्नुहोस्।
गर्मी चाहिँ गर्मी हो।
हो, गर्मी ऋतु। गर्मी ऋतु भने गर्मीलाई कोरियनमा के भन्छ भनेर याद गर्नु पर्यो। गर्मीलाई के भन्छ कोरियनमा? यहाँ
अघि भर्खर पढेको थिएँ, अहिले बिर्सिसकेँ।
लु हेर्नु यहाँ के रहेछ, लु हेर्नु त, लु हेर्नु, हेर्नुभयो? लु हेर्नु, सबै हेरिराख्नु है, तलतिर भर्नु पर्ने छ खाली ठाउँ। लु सबै हेरिराख्नु ल। थप्ता कुनमा हुने रहेछ? हेर्नु त यहाँनिर यो चाहिँ के ऋतु हो त भन्दाखेरि थप्ता गर्मी चाहिँ के बेला हुन्छ भन्दाखेरि यरुम, यरुम इएयो, इ त्यसपछि येयो, यरुम इएयो के त गर्मी ऋतु हो भनेर भनिन्छ। यहाँनिर नक्सा यरुम भनेको ग्रीष्म ऋतु हो के, ग्रीष्म ऋतु। नम्बर टूमा मुसुन खेजर इएयो, लु भन्नुहोस् नम्बर दुईको।
겨울.
맞아요. यहाँ ख्यौल अनि त्यसपछि इएयो।
इए यो ख्यौर यो। अब त्यसपछि यहाँ हेर्नुहोस् 4 नम्बर 3मा यो ख्यौलमा जहिले पनि जाडो हुन्छ नि त, नुनसाराम बनाएको छ। नम्बर 3मा कुन ऋतु हो भन्नुहोस्, भन्नु।
फम।
वसन्त ऋतु।
फम ऋतु।
वसन्त ऋतुलाई के भन्छ कोरियनमा?
फम।
फोम इ ये यो फोमी यो। अब फोम ये यो यसरी। अब या नम्बरमा कुन नम्बर रहेछ यो? यो भन्नुहोस्। सिवनादा।
ख्याउल।
यो चाहिँ माथि हावा आएको भएर खा होइन, यहाँ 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 क्वेसन हेर्नु त कसरी झुकायो क्वेसनले। खाउरुन नाल्सीका अत्यायो पो भनेको रहेछ त, मुसुन खेजरी यो भनेकै रहेन रहेछ। यहाँ हेर्नुहोस् कसरी झुकाइरहेछ। खाउरुन शरद चाहिँ, शरद ऋतुको मौसम कस्तो छ? नाल्सीका अत्यायो कस्तो छ? लु भन्नुहोस् अब कस्तो छ भन्नुहोस् ल। या त ल कोरियनमा भन्नुहोस्, भन्नुहोस्।
शीतल छ।
सिवन,
सिवनादा।
सिवन हेयो शीतल। यो हावा चलिरहेको सर आइरहेछ, यहाँ पनि देखाइरहेछ हावा चलिरहेछ सर यसरी सिवन हेयो। यसरी चाहिँ के हुन्छ एन्सर हुन्छ। कति धेरै कुरा सिकिन्छ हेर्नु त यहाँनिर। अहिलेको बुकलाई त म सम्मान गर्छु, एकदम सल्युट हान्छु यो अहिलेको बुकलाई। यति एडभान्स बुक छ, यति राम्रो बुक छ यो, राम्रो चाहिँ पढ्नुपर्छ, यति धेरै कुराहरू सिकिन्छ। पहिलेको बुकमा त्यस्तो थिएन नि। ल हामी आज यहाँसम्म गरौँ। अब भोलि भनेको हामी यो बफुल्किचिक भनेको टाइम भएसम्म के रहेछ बफुल्किचिक एकचोटि सर हेरेर आउनु, अस्ति हामीले पढेको छ, एकचोटि त्यो हेरेर आउनु न भोलि, अनि हामी ठ्याक्कै यहाँदेखि सुरु गरौँ है। फुलगिचिक भनेको अस्ति पनि हामीले एकचोटि हेरेको छ। यो भनेको चाहिँ ब अनियमित क्रिया हो। अनियमित हुन त यो अस्ति हामीले पढिसकेको। अब अनियमित क्रिया हो। अनि अनियमित क्रिया भनेको चाहिँ जहिले पनि रुल्स भन्दा विपरीत हुने, रुल्स भन्दा चाहिँ फरक हुनेलाई चाहिँ अनियमित क्रिया भनिन्छ। यसलाई अपवाद पनि भनिन्छ। अपवादको रूपमा पनि आएको भनिन्छ। अनि अब यो चाहिँ के हो भन्दाखेरि कुनै पनि थाहा छ नि तपाईँहरूलाई, यो ब अपवाद भनेको भिएसटी को अन्त्यमा ब आउने कुनै पनि भवहरू छ, त्यो भवहरूमा चाहिँ कुनै पनि, सबै होइन, केही भवहरू छ अपवादको रूपमा, त्यो भवहरूमा चाहिँ के हुन्छ भन्दाखेरि ब चाहिँ आफै हटेर जान्छ, बलाई हटाइन्छ, बलाई हटाइन्छ। त्यसपछि बको ठाउँमा चाहिँ उ आउँछ। यो पाच्छिम बलाई चाहिँ हटाइन्छ र यसको ठाउँमा के आउँछ भन्दाखेरि उ आउँछ, उ यसरी थपिन्छ। अस्ति हामीले पढेको न फर इक्जाम्पल हेर्नुहोस् है, यहाँनिर ल यहीँनिर रहेछ थवयो भन्ने, यहाँ हेर्नु त यो रहेछ। अनि यो थप्ता भन्ने चाहिँ भव हो, गर्मी हुनु भनेको। अनि त्यसपछि थप्तालाई चाहिँ यहाँ चाहिँ के भयो, थवयो भयो, थवयो थवयो भयो। अब यो भनेको चाहिँ ब चाहिँ आफै हटेर गयो अनि बको ठाउँमा वयो आयो। यसरी चाहिँ धेरैवटा भवहरू है, जस्तो त्यो भयो। अनि त्यसपछि आरुम थाप्ता भनेको, आरुम थाप्ता भनेको रमणीय हुनु, सुन्दर हुनु भन्ने हो। आरुम थाप्ता धेरैवटा भवहरू छ, अस्ति लेखाएको छ मैले सबै तपाईँहरूलाई ब फुलगुचिक भन्ने टपिकमा लेखाएको छु है। आरुम थाप्ता भनेको रमणीय हुनु, सुन्दर हुनु, रमणीय या सुन्दर हुनु। अनि त्यसपछि यसको पनि के हुन्छ, आरुम, आरुम अनि था यहाँसम्म हुन्छ। अब ब हट्छ, ब हटेर उ आउँछ, अनि उ आएपछि व आउँछ, यो आरुम तावयो। यो चाहिँ कस्तो हुन्छ, ब हट्छ अनि ब हटिसकेपछि फाचिम ब हटिसकेपछि अनि आ र ओ आएमा आयो। के त आ एउटा एउटा आ अर्को ओ आएमा चाहिँ आयो हुन्छ। त्यसपछि फेरि योभन्दा बाँकी सबै आएमा चाहिँ ब हटाएर त्यसको अगाडि के आउँछ त त्यो हेरेर बाँकी सबैमा के आउँछ भन्दाखेरि अयो आउँछ, अयो आउँछ। यसरी चाहिँ हामीले अनौपचारिक बनाउँदा यो ब फिल्गुछिक भनेको यो यसरी हुन्छ। अब आरुम थाप्ता आरुम दावयो हो। अनि त्यसपछि धेरै हुन्छ यो भवहरू अरू पनि छ। अनि मेप्ता, मेप्ता भनेको पिरो हुनु। मेप्ताको पनि के हुन्छ भन्दाखेरि म मेप्ताको पनि यो फाचिम आफै हटेर जान्छ, ब आफै हटेर जान्छ, मेव यो धेरैवटा भव छ। अस्ति लेखिसके पढेको है, यो रिपिट मात्रै गरिरहेको छु मैले। यसरी धेरै हुन्छ। तर यति हुँदा हुँदै पनि केही भवहरू छ जुन चाहिँ चेन्ज हुँदैन, परिवर्तन हुँदैन। त्यो यहाँनिर एक चाहिँ हेर्नुहोस् त, यहाँनिर इप्ता भन्ने भवलाई यहाँनिर इबसयो छ नि, यो चाहिँ इप्ता भन्ने भवबाट बनेको। इप्ता भनेको लगाउनु, अनि लगाउनुको यहाँ के भएको छ भने इबसयो, इप्ताको इबसयो, यहाँ ब हटेर गयो त हटेन। यसरी चाहिँ इवसयो हुँदैन, यहाँनिर इवसयो हुँदैन। यहाँ तलतिर के भनेको छ, ब हटेर अरू जस्तो हुँदैन, यहाँनिर इबसयो नै हुन्छ। हो, केही भवहरू छ त्यस्तो जुन चाहिँ चेन्ज नै हुँदैन, त्यो पनि सबै लेखाइदिएको छु मैले। जस्तो अर्को एउटा इक्जाम्पलको लागि छाप्ता भनेको समाउनु हो। यसको पनि के हुन्छ भन्दाखेरि अब जस्तो यसको पनि ब हट्दैन, छाबायो, यी ब हटेन। अब औपचारिकमा बनाउँदा पनि के हुन्छ, छाप सुम्निदा, छाप सुम्निदा, अनि यसरी यसरी हुन्छ। केही भवहरू छ चेन्ज नहुने, यस्तो छ। ल यही भन्न खोजेको, अस्ति हामीले लेखेको। अब त्यो एकचोटि कि त हेर्नुहोस्, होइन भने बुझ्नु भएको छ भने त ठिकै छ, यही हो। ल कतिवटा फुलगुचिक भनेको त्यही हो, अपवादको भनेको त्यही हो। कतिवटाको चाहिँ के हुन्छ, ब आफै हटेर जान्छ। धेरैवटा छ है, अस्ति मैले सबै लेखिदिएको छु, रिपिट मात्रै गरेको। ल यो यति गरौँ। अनि त्यसपछि ब अपवादको ग्रामर हेरेपछि अब यहाँनिर हेरौँ त के भन्दो रहेछ। फोगिवा खाची उदाहरणमा जस्तै मुन्चाङल वाक्यलाई लेख्नु सुसयो। उदाहरणमा जस्तै वाक्यलाई लेख्नुहोस्। उदाहरणमा फोगीमा के भनेको रहेछ उदाहरणमा भन्दाखेरि नाल्चिगा छुप्ता, नाल्चिगा छुप्ता मौसम चिसो हुनु, नाल्चिगा छुवयो। यहाँनिर चाहिँ के भएको रहेछ भन्दा यी ब हटेर गएको रहेछ, हेर्नु त, ब हटेर गएर छुवयो भएको रहेछ। अब त्यसपछि यहाँ पनि हाङ्गुक खोङ्बु कोरियन भाषा सुइप्ता रहेछ। अब के हुन्छ यसको लु भन्नुहोस् त। यसरी नै सबै ब हट्नेवाला हो यो चाहिँ, फेरि ब नहट्नेवाला केही भव छ, अस्ति लेखाएको हामीले एकदमै कम छ, तर यति यो जुन 4 नम्बरसम्म छ यो चाहिँ सबै ब हट्ने हो। लु बनाउनुहोस् त तपाईँहरू। नाल्चिका छुप्ताको छुवा यो भयो। अब सुइप्ताको के हुन्छ?
सुअयो।
अब ब हटेर जान्छ, सुई के भयो?
सुअयो सुई अयो।
सुई आयो हो, अस्ति भनेको थिएँ नि, सुई आयो भनेको सजिलो छ, सुई आयो सजिलो छ, ब हटेर गयो। यस्तो भवहरू छ केही, त्यहीको बारेमा। अब नेक्स्ट हाङ्गुग यङ भनेको अङ्ग्रेजी, यङ भनेको अङ्ग्रेजी भाषा, अङ्ग्रेजी भनौँ न। अनि अङ्ग्रेजी यङ भनेको अङ्ग्रेजी, अ भनेको भाषा भनेर बुझ्दा अनि अङ्ग्रेजी भाषाको अध्ययन चाहिँ खोङ्बु भनेको अध्ययन चाहिँ अर्यप्ता। अब कसरी बनाउने? छुप्तालाई छुवायो, सुइप्तालाई सु भन्नुहोस्।
अरयो।
अर्यो।
अरयो।
अर्यो।
अर्य, त्यसपछि ब हटेपछि खै त अनि यो उ आउनु पर्यो नि त, उ आएपछि अ आउनु पर्यो। अर्य वयो, गाह्रो छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। अर्यप्ता भनेको गाह्रो हुनु, अर्य वयो। यो के हुन्छ? ब हटिसक्ने बित्तिकै व आउनु। तपाईँहरूले भनेको चाहिँ अर्य भन्नुभयो, यस्तो अर्य। ब हटिसकेपछि या ब जब हट्छ, ब हटेपछि ऊ आउनै पर्छ, नियम अनुसार ऊ आउनै पर्छ। त्यसपछि ऊ आइसकेपछि व, ऊ आइसकेपछि आफसे अब अ के त अ आउनै पर्छ। अनि यसरी बनेको अर्य भयो भनेर यसरी बनेको। ल नेक्स्ट बनाउनुहोस्। गाह्रो छ, यो सजिलो छ, सजिलो छ। अनि त्यसपछि यो गाह्रो छ। अनि त्यसपछि के हो? छागाप्ता भनेको थाहा छ? चिसो हुनु, चिसो, चिसो। छागाप्ता भनेको चिसो हुनु, छागाप्ता भनेको चिसो हुनु भन्ने भव हो है। छागाप्ता। लु बनाउनुहोस् त यसको पनि, बला हटाएर उ थपेर बनाउनुहोस् त। चिसो हुनुलाई अब ट्राई गर्नुहोस् सबैजनाले।
छागप भयो।
छागासम्म जस्ताको तस्तै हुन्छ अनि ब हटेर जान्छ, ब आएपछि के आउँछ?
छागा वयो।
हो, ब हटाएपछि व आउँछ, बको ठाउँमा व आउँछ। यसरी बुझ्नुहोस्। छागा भयो चिसो छ, चिसो, छागा भयो भनेको चिसो हुनु। त्यसपछि छुप्ता भनेको चाहिँ फेरि जाडो हुनु। छागाप्ता भनेको चिसो हुनु। खफी यो मूल पानी, छागा भयो पानी चिसो छ। अङ्ग्रेजी भाषा गाह्रो छ अनि कोरियन भाषा सजिलो छ। कफी, खफी चाहिँ तुगप्ताको कसरी बनाउने लु भन्नुहोस्। तु
तुग वयो।
माजायो। ऊ ब हटिसकेपछि व हालिदिइहाल्ने। ब हटि हेर्नुहोस् है, ब हटिसकेपछि ऊ आफसे आफ नियमको ऊ आउने नै भयो, नियम नै छ ऊ आउने। ऊ आएपछि अ अलरेडी यो आउनै पर्छ, किनभने ओ र आ आयो भने चाहिँ आयो, बाँकी सबै आएमा अयो हुन्छ, अयो। त्यही भएर तुगप्ताको तुगवयो, तुगप्ता भनेको तातो, तातो छ। यसरी केही भपहरूको चाहिँ यसरी ब आफै हटाएर जाने, हटेर जाने। अनि अस्ति कति ल हटेर जाने त्योहरू पनि हामीले पढेको छौँ नि, यो अपवादको नियमहरू पढाएको छौँ नि, त्यही मध्येको यो एउटा हो। तर यो रिपिट मात्रै भइरहेछ, अस्ति हामीले पढेको हो नि। ओके, अब तलतिर हेर्नु त, बोल्नुहोस् सबैजना। सन्तोष किन नबोल्नु भयो आज? यरुम अत्ते हो। यरु फोगिवा के त के भन्नु, खुरिमल चित्रलाई हेरेर फोगिवा खाची उदाहरणमा जस्तै थेवाए फोसे हो। वार्तालाप गरौँ अरे। ए ना, गर्मी एकदमै भएको रहेछ यो मान्छेलाई। यरुम अत्तै हो भनेपछि अब यरुम भनेको गर्मी, गर्मी या त ग्रीष्म ऋतु, गर्मी ऋतु, गर्मी ऋतु भनौँ न। गर्मी, गर्मी कस्तो छ? नमु थवयो। यरुम भनेको गर्मी ऋतु कस्तो छ? नमु थवयो, धेरै गर्मी छ। अब म सोध्छु तपाईँहरूलाई, अब भन्नुहोस् है, हिजो हेरेको पढेको थियो नि हामीले यो यरुम तलतिर, यरुम त के भयो त? माथिकै जस्तो भइहाल्यो। यरुम अत्तै हो भन्यो भने यरुम के त? थवयो, थवयो भइहाल्यो। यहाँनिर यरुम के भयो? थप्ताको थवयो भयो। अब ख्यौल भनेको कुन ऋतु हो भन्नुहोस् त? ख्यौल, ख्यौल भनेको कुन ऋतु यो? यरुम भनेको ग्रीष्म भइहाल्यो, यो भनेको गर्मी, ख्यौल भनेको जाडो ऋतु के, जाडो ऋतु। यहाँ हिजो हामीले पढेको हेर्नुहोस् त, हिजो आउनु भएन, अनि आउनु भएन, मैले भिडियो पनि हिजोको चाहिँ हाल्नु पाएको छैन, भरे हाल्छु म। यो हेर्नु त एकचोटि सर र यो सबै याद गर्नुपर्छ तपाईँहरूले, हिजो यो छुटेको छ नआउनेहरूको। फोम भनेको वसन्त ऋतु कस्तो हुन्छ? तातो तादा भनेको न्यानो हुन्छ, वसन्त ऋतु न्यानो हुन्छ। ख्यौल भनेको जाडो ऋतु के हुन्छ? चिसो हुन्छ। ख्यौल भनेको विन्टर, अनि जाडो ऋतु के हुन्छ? चिसो हुन्छ। अनि खाउल भनेको यो शरद ऋतु, शरद ऋतु, शरद ऋतु कस्तो हुन्छ? सिवन हादा हुन्छ, शीतल हुन्छ। सिवन हादा भनेको शीतल, हिजै पढेको है यो सबै हामीले।
यरुम भनेको के त ग्रीष्म ऋतु के हुन्छ? थप्ता हुन्छ। यही तल भन्नुपर्ने हो क्या हामीले। हेर्नुहोस्, यहाँ नक्सा हेर्दा पनि थाहा हुन्छ। फोम वसन्त ऋतुमा फुलहरू फुलेर आनन्द रमाइलो छ, तातो त्यो न्यानो छ, यो मान्छेलाई न्यानो भएर घाम तापिरहेछ। अनि त्यसपछि गर्मीमा यस्तो घाम छ कि यो मान्छे स्विमिङ के त लिएर बसेको छ। त्यसपछि यहाँ तल छुप्तामा जाडो भएको छ, के त ख्यौलमा। ख्यौल भनेको जाडो ऋतु, शरद ऋतु, के त ग्रीष्म ऋतु र वसन्त ऋतु। हिजो हामीले यो पढेको छ है, त्यही कुरा त आएको हो तल। प्र्याक्टिस गराइरहेको छ, किनभने चिन्नुपर्छ तपाईँहरूले सबै ऋतुको बारेमा। अनि त्यही भएर लु यहाँ हामीले गरौँ, लु गरौँ। हेर्नुहोस् त, यरुम अत्तै हो भनेछ, यरुम नौ थव धेरै गर्मी छ। ख्यौल भनेको जाडो ऋतु, जाडो भन्दा नि ल जाडो ऋतु कस्तो छ? ख्यौल अत्तै हो। लु एन्सर गर्नुहोस् त, ख्यौल अत्तै हो भन्नुहोस्। जाडो ऋतु कस्तो हुन्छ? छुप्ता हुन्छ कि सुइप्ता हुन्छ कि छागप्ता?
छुप्ता। छुप्ता।
हो, चिसो हुन्छ। ख्यौल कस्तो छ? छुवयो, यो त्यही त सिकाइरहेछ अहिले पनि, अझ पनि। छु अनि त्यसपछि ब हटेर जान्छ, छुवयो, छुवयो, यसरी यही बनाउनु, ब हटाउनु सिकाइरह। अनि के त यो छुवयो। अनि यतापट्टि के त जुस, छुसु र इल। छुसु भनेको के हो? जुस, जुस ड्रिङ्क, जुस, चिसो हो। जुस ल छुसु अत्तै हो। यो एन्सर गर्नुहोस्। यताको सकि त हाल्यो, चाटै सक्यो। ल यताको हेरेर भन्नुहोस् न, छुसु अत्तै हो भन्नुहोस्। बुझ्नै भएन हो। छुसु अत्तै, यो उदाहरणमा जस्तै गरेको के हामीले। छुसु अत्तै हो, जुस कस्तो छ? अब तपाईँहरूले जुस भन्नु पर्यो, स्विप्ता छ कि छागप्ता छ यो भन्नु पर्यो।
छागप्ता।
खै हो, कसरी भन्ने अब? अघि माथि बनाएको छ हामीले, कसरी भन्ने?
छागा वायो।
छागा छागा भयो।
माजायो, 잘했다, 잘했어요. 차가 भयो। अब इल, इल अत्तै हो। इल भनेको काम, दिन पनि हुन्छ। इल अत्तै हो। ल भन्नु,
छुप्ता। छुवायो।
वायो।
यो के हो?
छुप्ता।
न काम चिसो हुन्छ त, छुप्ता भनेको चिसो हुनु हो।
वायो।
यहाँ छ छुप्ता त।
स्वीप्ता।
ए स्विप्ता।
अँ अह ल भन्नु, भन्नुहोस्।
स्विप्ता। सुवयो। सु।
वायो।
पहिले कानमा सिरिन्ज लाउने, यता लाउने सम्झिनु न सुई।
सुई।
अनि
अयो।
सुई, यो तपाईँहरूलाई भन्नु यस्तो गाह्रो भएको छ, सुरुमा सबलाई त्यस्तै हो। सुई अयो, सुई भन्नेको यता लाउने सम्झिनु, अयो सुई अयो, के त काम के छ? सजिलो छ। यसरी हामीले यही बनाउनु सिकाइरहेछ। फाचिम हट्ने वा के त ब फाचिम आफै गायब हुनेवाला त्यो अपवादको नियमहरू यही सिकाइरहेको हो। अनि त्यसपछि ल यहाँ तल पनि नक्सा। अब यसलाई छुप्ता भन्ने नक्सा, छुप्ता भनेको यही हो, चिसो हुनु। यो छुप्ता भन्ने चिसो हुनु भन्ने भने यो नक्सा तपाईँहरूले याद गर्नु पर्यो। अनि काम चाहिँ स्विप्ता भन्ने सजिलो हुनु भन्ने यो नक्सा लाग्नु पर्यो। स्विप्ता यहाँ आनन्दले म्युजिक सुने जस्तो एकदम बिन्दास, एकदम रिल्याक्समा गरिरह नि, त्यही भएर यसलाई स्विप्ता भन्न सकिन्छ। अनि त्यसपछि जुस यो आइसहरू लाएकोले गर्दा छागप्ता छागा भयो, झुसुगा छागा भयो, इरो सुय नाल्चिगा छुवयो। यसरी यसरी बुझ्नु पर्ने हुन्छ हामीले। ल अब अलिकति तल जाउँ, बुझ्नु भएन भने सोध्नुहोस् है। ल कन्भर्सेसन दुईजनाले गर्नु त, को कोले गर्नुहुन्छ गर्नुहोस् त। म भन्छु। रिता म्याम बोल्नु मिल्छ तपाईँ? जुनिता र खगेन्द्र के गर्नुहोस्, होइन भने सन्तोष गर्नुभयो भने ल जुन तारा खगेन्द्रले गर्नुहोस् न त अहिले। लु पढ्नुहोस् त यो। खाल्लो खाल्लो चाहिँ खगेन्द्र अनि छाया चाहिँ जुनिता।
छाया 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
Okay. अनि
몽골
अह
겨울
अह Mongol उई 겨울은 어때요?
어때요? 어때요?
उम्, भन्नुहोस्।
몽골의
अह अँ
겨울, 겨울은
अँ
겨울은 너무
너무 추워요.
छुवायो।
추워요.
맞아요. ल अब बुझ्नु त भयो होला क्वेसनले के भनेको भनेर। खाल्लो भन्ने मान्छे र छाया भन्ने मान्छे रहेछ। खाल्लोले छायाजी कुन ऋतु मन पराउनुहुन्छ? मुसुन भनेको कुन खेजल ऋतु? हिजो हामीले नआउनेलाई थाहा छैन होला खेजल भनेको ऋतु हो भनेर। कुन ऋतु मनपर्छ? अनि उसले भन्यो मलाई यरुम मनपर्छ। यरुम भनेको कुन ऋतु लु भन्नुहोस्।
ग्रीष्म।
उम्,
गर्मी समय।
गर्मी गर्मी ऋतु गर्मी मनपर्छ भनेर भन्यो। त्यसपछि खाल्लोले अर्कोले भन्यो मङ्गोल उही उही भनेको को हो नि त? मङ्गोलको ख्यौरुन अतै मङ्गोलको चाहिँ गर्मी ग्रीष्म ऋतु कस्तो छ? मङ्गोल उही ख्यौरुन नमु छु के त छुवयो।
छुवायो।
छुवयो। ख्यौल भनेको त फेरि चिसो ऋतु भयो भने जाडो ऋतु कस्तो छ भन्यो, धेरै चिसो छ भनेर भन्यो। सुन ल अब तपाईँहरूको कसरी कन्भर्सेसन गर्नुभयो अनि यहाँ कसरी कन्भर्सेसन गर्छ सुन्नुहोस् है अब कतिको।
자야 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
몽골의 겨울은 어때요?
몽골의 겨울은 너무 추워요.
ल देख्नुभयो हामीले गरेको भन्दा कति फरक छ रियल कोरियनको प्रोनाउन्सिएसन। मङ्गोर उही, अब खासमा त यो त उही हो नि त, उही हो नि त, उही, तर मङ्गोरे यसरी उनीहरूले भन्छ क्या, उनीहरूको टर्न यसरी, त्यही सिक्नको लागि अब मङ्गोरे मङ्गोर उही भन्नु नहुने रहेछ भनेर सिक्नु पर्यो। मङ्गोरे मङ्गोरे ख्यरू ख्यौर नमो छुवायो यसरी प्रोनाउन्सिएसन चाहिँ अलिकति फरक उनीहरूले बोल्ने चाहिँ यस्तो रहेछ। त्यही सिक्नको लागि थेवा सुन्ने हो। तलतिर एन्सर गरौँ। छाया सी मुसुन खेजर छोवा हेयो। छायाले कुन ऋतु मन पराउँछ अरे?
छायाले ग्रीष्म ऋतु मन पराउँछ।
ओके ओके, कोरियन नै भन्नुहोस् त।
त्यो सियानन यरुमिन 좋아요.
छाया सुन यरुमुल उल पनि हाल्नुपर्छ, उल भनेको लाई। अनि के भन्ने त छाया सिनुन ख यो के त
여름 여름 여 여름을 좋아해요.
यरुमुल छोवाहेयो। मंगोरे 겨울은 날씨가 어때요? मङ्गोलको जाडो महिनाको के त जाडो ऋतु कस्तो, मौसम कस्तो छ, जाडो ऋतुको मौसम कस्तो छ मङ्गोलको भनेर सोध्यो। लु भन्नुहोस्।
मंगोल मंगोल의 ख- 여름 너무 좋아요.
अँ, ख्यौरुन नमु छुवयो। ख्यउल, यो चाहिँ ख्यउल ल हो, अब ल माथि उसँग यता दा मिल्ने भएकोले गर्दाखेरि फाच्छिमसँग ख्यौरुन भन्छ। ख्यौरुन नमु के त छुवयो यसरी भन्नै पर्यो हामीले। यहाँ के
हराएको।
के भनेको रहेछ त यहाँनिर? अभि छेसी दैन फेवानु वार्याङहाय थेवाहे फोसयो। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर के गर्नुहोस्, वार्तालाप गरिहेर्नुहोस्, कुराकानी गरी थेवा आधा भने कुराकानी गरी हेर्नुहोस्।
अब यहाँनिर नक्सामा हेर्नु है, दुईजना चाहिँ यस्तो नक्सा छ। अब के भन्छ, 봄 따뜻하다, 가을 भनेको शरद ऋतु, शरद ऋतु हिजो लेखेको। अनि शरद ऋतु चाहिँ 시원하다 छ अरे, शीतल छ अरे। 봄 चाहिँ 따뜻하다 न्यानो छ अरे। त्यही भएर यहाँ सोधेछ, 봄은 날씨가 어때요 भनेछ। 봄 त्यसले अनि यहाँ छँदैछ यतापट्टि हेरेर ऊ के भन्छ, 따뜻해요 न्यानो छ भनेछ। 가을은 날씨가 어때요? 가을को 날씨 कस्तो छ? 시원하다 शीतल छ भनेछ। अनि त्यसपछि अब हामीले बनाउन ल, 여름मा के हुँदो रहेछ? 여름मा के भयो? 덥다। के?
थवायो।
अब 겨울मा लु भन्नुहोस्, म एन्सर क्वेसन गर्छु। 여름 날씨가 어때요?
여름 더워요.
여름 के गर्मी महिना के त, के छ त?
गर्मी महिना।
गर्मी महिना 덥다। यहाँ के त 덥다, 덥다 छ नि त, गर्मी छ नि त। त्यही भएर के हो नि त, 여름은 어때요 भनेर यसरी सोधमा उदाहरणमा जस्तै गरी हेरौँ है त ल। 여름 हुन्, अब फाचीमा आयो 여름은 날씨가 어때요 भनेर क्वेसन गर्ने। यहाँ 여름को कस्तो 더워요 भनेको छ। त्यही भएर 덥다लाई हामीले थ व यो गर्मी छ बनाउने। त्यसपछि ख्यौल, अर्को यहाँ परतिर ख्यौल भनेको जाडो ऋतु भइहाल्यो। ख्यौल, 겨울은 날씨가 ल एन्सर गर्नुहोस्।
어때요? 겨울은 추워요.
अहँ। हो, खोइ त 춥다को छु अनि व यो जाडो छ। यसरी बनाउन खोजेको हो। यसरी भन्दैछ है, यसरी गर्दैछौँ हामीले। यो प्र्याक्टिस गरौँ हामी, ब्रेक टाइम गरौँ, त्यसपछि अनि जोइन हौँ न है।